यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस् यो समयको लागि। उहाँले मलाई यो मौका फेरि तपाईँको बिचमा उहाँको वचनबाट राख्ने दिनुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद, परमेश्वर धन्यवाद। साथसाथै हाम्रो पास्टर तिमोथीलाई पनि धन्यवाद छ। यी हप्ताहरूमा उहाँले हाम्रो मण्डलीको दर्शन भिजनको बारेमा सेयर गर्नुभएको छ अनि मलाई जहाँसम्म लाग्छ, मण्डलीको दर्शन भिजन सेयर गर्ने कुराहरूमा पास्टर तिमोथी, हाम्रो एल्डर सन्तोष उहाँहरू नै असल हुनुहुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ आज तपाईँको बिचमा छुट्टै एउटा खण्ड लिएर आएको छु, तपाईँको बिचमा राख्न चाहन्छु। भजन सङ्ग्रह 42बाट तपाईँको बिचमा भजनकर्ताको यो अनुभवलाई तपाईँको बिचमा राख्न चाहन्छु। भर्खरै हामीले एकदमै आराधनामा हामी एकदमै एक्साइटेड भयौँ, इमोसनली म आफै पनि एकदम हाई भयो जस्तो लागिरहेको थियो। तर यो वचन चाहिँ सायद त्यसको सायद ठिक उल्टा हुनसक्छ कि, किनभने यो वचन चाहिँ आज चाहिँ एक प्रकार लो लाइफ एकदमै यो खण्डलाई हेर्नुहुन्छ भने, यो भजनकर्ताको अनुभवलाई हेर्नुहुन्छ भने जीवन चाहिँ एकदमै दयनीय गाह्रो अवस्था भएर गइरहेको अवस्थाको चित्रण छ। त्यस कारणले गर्दा भर्खरै हामी वर्सिपमा हाई भयो भने सायद यो वचनले तपाईँहरूलाई लो लान सक्ला, तर जे होस् यसले मलाई आशा छ, परमेश्वरको नजिक चाहिँ अवश्य पनि लानेछ। आउनुहोस् हामी भजन सङ्ग्रह 42लाई पल्टाउनेछौँ। तपाईँसँग बाइबल छ भने मसँग हेर्न सक्नुहुनेछ। यहाँ सायद स्क्रिनमा आयो भने हामी यसलाई तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। अर्को एउटा माफ माग्न चाहन्छु, हामी आज प्रायः पावर पोइन्टको युज गर्दैनौँ होला, त्यस कारणले तपाईँहरू मलाई नै हेर्न बाध्य हुनुहुनेछ। होपफुली त्यसले तपाईँहरूको ध्यानलाई फोकस गर्नेछ भन्ने पनि आशा राखेको छु। आउनुहोस् हामी यसलाई एकछिन पाठ गर्नेछौँ, त्यसपछि हामी ढिलो नगरिकन आजको वचनमा जानेछौँ, पस्नेछौँ। यसरी लेखिएको छ, तपाईँले माथि हेर्न सक्नुहुनेछ। भजन सङ्ग्रह 42, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरा प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर उहाँलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू मलाई लगातार भनिरहन्छन्, खोइ त तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यो कुराहरू मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थेँ। 5 पद, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईँलाई सम्झनेछु। तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ, तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। पद 9 पद, मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँले मलाई बिर्सनु भएको छ। किन बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँड्नु पर्ने? मेरा हाडहरूमा घातक चोट पारे झैँ मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ अनि यो वचनलाई हेर्दै गर्दाखेरि हाम्रो मनलाई तपाईँले खोलिदिनुहोस्। भजनकर्ताको यो अनुभवलाई हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि हामीलाई पनि तपाईँको नजिक हुन सिकाउनुहोस्, हृदयलाई तयार गर्नुहोस्। पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहोस्, येशू प्रभुको नाउँमा आमेन। तपाईँले यो खण्डमा हेर्नुहुन्छ भने सुरुमा त लेखिएको छ, सङ्गीत निर्देशकको निम्ति कोरह वंशीको मस्किल भनेर लेखिएको छ। प्रायः हामी त्यसलाई याद गर्दैनौँ। त्यसको मतलब चाहिँ यसको लेखक, यसको राइटर चाहिँ कोरह वंशीका व्यक्तिहरू अथवा छोराहरू भनेर हामी बुझ्न सक्छौँ।
अनि यहाँनिर मस्किल भनेको छ, त्यसको अर्थ के रहेछ भने यसो हेर्दाखेरि चाहिँ यो चाहिँ कन्टेम्प्लेटिभ पोएम अथवा सङ्ग्स भन्ने हुँदो रहेछ। चिन्तन गरेर, मनन गरेर गाइएको कथा अथवा कविता अथवा गीतहरू, सङ्गीतहरू भन्ने हुँदो रहेछ। त्यसकारण त्यो अर्थमा चाहिँ यो एउटा भजन हो जो चाहिँ भित्रबाट लेखकले चाहिँ आफ्नो परमेश्वर सम्बन्धी नै आफ्नो विचारलाई, आफ्नो जीवनलाई निहालेर गाएको एउटा भजन हो। अब यो कसले लेखेको भन्दाखेरि यहाँनिर हामी सुरुमा देख्न सक्छौँ, यहाँनिर सङ्गीत निर्देशकको निम्ति कोरह वंशीहरूको भनेको छ। कोरह वंशी भनेको कोरहका छोराहरूको यो भजन हो भनेर यहाँ हामी स्पष्ट पाउँछौँ। यद्यपि यो भजन दाउद राजाले पनि लेखेको हुनसक्छ भनेर पनि धेरै विद्वानहरूले भन्ने गर्छन्, तर हामी यहाँनिर हेर्छौँ भने चाहिँ सुरुमै चाहिँ यो चाहिँ कोरह वंशीका अर्थात् कोरहका छोराहरूको भजन हो भनेर हामी भन्न सक्छौँ। अब यो कोरह वंशीका को थिए अथवा कोरह को थिए भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले पुरानो नियममा हेर्नुहुन्छ भने तपाईँ गन्तीको पुस्तकमा जानुपर्ने हुन्छ। त्यहाँनिर तपाईँले गन्तीको पुस्तकलाई हेर्दै गर्दाखेरि चाहिँ मोशाले चाहिँ इजरायलीहरूलाई मिश्रबाट कनान देशमा लाँदै गर्दाखेरि त्यो एउटा घटना त्यहाँ हामी पाउँछौँ। विशेष गरी गन्ती 16मा चाहिँ कोरह भन्ने एकजना व्यक्ति छ जो चाहिँ लेवीको छोरा हुन्छ। लेवी चाहिँ याकुबका 12 जना छोरामध्येको एकजना। अनि लेवीलाई चाहिँ विशेष गरी परमेश्वरले चाहिँ मन्दिरको, लेवी र उसको छोराहरूलाई चाहिँ मन्दिरको हेरचाह गर्नको लागि, मन्दिर त्यतिखेर मन्दिर थिएन, पाललाई, परमेश्वर भेला हुने पाललाई भत्काउने, फेरि बोक्नु, त्यसको सुरक्षा गर्ने, ती कुराहरूमा विशेष गरी पुजारीहरूलाई सहायता गर्नको लागि चाहिँ लेवीका छोराहरूलाई चाहिँ त्यो आज्ञा दिएको थियो। अनि त्यही लेवीका एकजना छोरा चाहिँ कोरह थिए। अनि गन्ती 16मा हेर्नुहुन्छ भने यो कोरहले चाहिँ, यो लेवीको छोरा कोरहले चाहिँ मोशा र एरोन हारुनको बिच विरुद्धमा गएर गनगन गर्दछ, विद्रोह गर्दछ। अनि उसले भन्दछ, ऊ आफू मात्रै नभइकन उसले 250 जना अगुवाहरूलाई पनि बोलाएर उसले के भन्दछ भने आफ्नो पक्षमा पारेर, हे मोशा, तिमी मात्रै पवित्र छैनौ, हामी पनि पवित्र छौँ, परमेश्वरको भवनमा हामी पनि जान सक्छौँ, हामी पनि अगुवाई गर्न सक्छौँ, तिमी जत्तिकै छौँ हामी भनेर चाहिँ उसले चाहिँ विद्रोह गरेको हामी देख्छौँ। जब परमेश्वरले यो विद्रोहलाई सुन्नुहुन्छ, त्यसपछि परमेश्वरले चाहिँ यो कोरह र उसका ग्रुप 250 जना लिडर्सहरूलाई चाहिँ परमेश्वरले उनीहरू बसेकै ठाउँमा नै त्यो जमिन फटाएर निलेर उनीहरूको विनाश परमेश्वरले गर्नुहुन्छ। कोरह र उसका 250 जना अरू लिडर्सहरूलाई परमेश्वरले त्यो दण्ड दिनुहुन्छ। तर त्यो दण्ड उहाँले दिँदै गर्दाखेरि परमेश्वरले कोरह र अर्को कतिजना छोराहरूलाई चाहिँ परमेश्वरले फेरि उनीहरूको लाइफ, उनीहरूको जीवनलाई बचाउनुहुन्छ। तपाईँले त्यो कुरा चाहिँ गन्तीको पुस्तक 26 अध्यायको 10 पदमा गएर हेर्नुहुन्छ भने पाउनुहुन्छ। त्यहाँनिर परमेश्वरले कोरहका कति छोराहरूलाई चाहिँ बचाउनु भएको छ, उहाँले मार्नुहुन्न, उहाँले दण्ड दिनुहुन्न। अनि त्यही कोरहका ती बाँचेका, परमेश्वरले अनुग्रह देखाउनु भएका ती छोराहरू पछि गएर दाउदको पालामा आएपछि चाहिँ परमेश्वरको भवनमा गीत गाउने, सङ्गीत अगुवाई गर्ने लिडर्सहरू खडा भएको हामी त्यहाँनिर पाउँछौँ है। यही कोरह जसले विद्रोह गरेका थिए, जसलाई परमेश्वरले दण्ड दिनुभयो, जसलाई परमेश्वरले नाश गर्नुभयो, अनि यही कोरहका पछि गएर छोराहरू, वंशीहरू चाहिँ आएर चाहिँ परमेश्वरको भवनमा दाउद सँगसँगै गीत गाउने व्यक्तिहरू बन्दछ। अनि यही कोरह जसलाई परमेश्वर दण्ड दिनुभयो, त्यही विद्रोह गर्ने कोरहका सन्तानले फेरि परमेश्वरको भवनमा आएर गीत गाउने व्यक्तिहरू बनेर यो गीतलाई लेखेका छन् भनेर चाहिँ धेरै विद्वानहरूले भन्ने गर्छन्। सो त्यो अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ, यसले हामीले सिक्न सक्ने एउटा कुरा चाहिँ, हामीहरूको विगतहरू जस्तो भए तापनि परमेश्वरले आफ्नो अनुग्रहमा चाहिँ त्यो साइकललाई चाहिँ उहाँले तोड्न सक्नुहुन्छ, तोड्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट पनि बुझ्न सक्छौँ। अनि यिनै कोरहका छोराहरूले भजन सङ्ग्रहमा हामी हेर्छौँ भने लगभग 11वटा गीतहरू लेखेका छन्। यति सुन्दर गीतहरू लेखेका छन् उनीहरूले। विशेष गरी कोरहका गीतहरूलाई हामी हेर्छौँ भने आफ्नो भावनालाई, मानिसको भावनालाई चाहिँ उनीहरूले बढी पोखाएका छन् है। त्यो अर्थमा चाहिँ कोरहका छोराहरूले चाहिँ वास्तवमा मानिस भएपछि, परमेश्वरको जन भएपछि हामी कस्तो कष्ट भएर जान्छौँ भन्ने कुरा चाहिँ उनीहरूले पोखाएका छन्। अनि यो भजनमा पनि हेर्छौँ भने तपाईँले ठ्याक्कै त्यही पाउनुहुन्छ, एक्ज्याक्टली त्यही पाउनुहुन्छ कि विश्वासीको नाताले अथवा परमेश्वरलाई पुज्ने व्यक्तिको नाताले म कस्तो बाटो भएर जाँदैछु, मेरो अवस्था कस्तो छ, मेरो आत्मिक अवस्था कस्तो छ है, मेरो मानसिक अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ यो भजनमा चाहिँ उसले व्यक्त गरेका छन्। अनि मलाई आशा छ, मलाई लाग्छ, अनि यो भजनकर्ताको अनुभव हामी सबैजनाको अनुभवसँग पनि मिल्दछ है। त्यस कारणले गर्दा यहाँनिर भजनकर्ताको सङ्गीत, भजनकर्ताले चाहिँ आफ्नो सङ्गीतद्वारा आफ्नो हृदयको कुरा चाहिँ एकदमै इमान्दारपूर्ण उसले अभिव्यक्ति दिएका छन्। अब सङ्गीतको कुरा गर्दै गर्दाखेरि सङ्गीत त्यस्तो कुरा हो जसले चाहिँ तपाईँ र मेरो मनलाई यसले उजागर गर्दछ। गीत अथवा सङ्गीत है, हाम्रो मण्डलीमा हामी कस्तो खालको गीतहरू गाउँछौँ त्यसले हाम्रो मण्डलीको सिद्धान्तलाई पनि देखाउँदछ। हाम्रो समाजमा कस्तो खालको गीतहरू चल्छन् त्यसले चाहिँ तपाईँ र मेरो समाज कता जाँदैछ भन्ने कुरा पनि त्यसले बताउँदछ। तपाईँले निहाल्नुभयो भने सङ्गीत चाहिँ, गीत चाहिँ जहिले पनि एउटा समाजको प्रतिबिम्ब हो। उदाहरणको लागि तपाईँले सायद यो गीत मैले भनेँ भने तपाईँले बुझ्नुहुन्छ अथवा चिन्नुहुन्छ होला व्यक्तिलाई। तपाईँले यो व्यक्ति, यो गायकलाई तपाईँ पक्कै पनि चिन्नुहुन्छ, कतिजनाले चिन्नु पनि हुन्न होला। यो गायकले के भनेका छन्, कसरी गीत गाएका छन् भने एउटा गीत गाउँछ, तपाईँले मनमा सोच्नुहोस् है, तपाईँले मलाई भन्नु पर्दैन अहिले। उसले यसरी गीत गाएका छन्, भन्छन् लोग्ने मान्छे भएर रुनुहुन्न रे। याद आयो तपाईँले कसले गाएको भनेर? मर्दको छोरोले आँसु झार्नुहुन्न रे, तर किन हो किलकिले भनेको सायद यो होला है मेरो विचारमा, सुकसुकाइरहन्छ, गह भरिएर आँसु रहन्छ, मन सबैको उस्तै उस्तै। मैले यो गीत भन्दैछु, मन सबैको उस्तै उस्तै किन र नारीको मर्दको नामर्द, चोट लाग्दा सबलाई बिजाउने अनि थाहा नपाई आँसु चोहिने, तर पनि किन सबै सधैँ भन्छन् हामी लोग्ने मान्छे भएर रुनुहुन्न भनेर, मर्दको छोरोले आँसु झार्नुहुन्न भनेर, कारण हाम्रो किलकिले सुकसुकाइरहन्छ, गह भरिएर आँसु पोखिरहन्छ। अन्तिम स्ट्यान्जामा उसले यसरी लेख्दछ, उसले यसले गाउँदछ, रुन देऊ मलाई एकचोटि, डाको छोडी रुन देऊ, मलाई बौलाले झैँ रुन देऊ, यो आउने आँसु चुहाउन देऊ, गठालो फुकाई बगाउन देऊ, आँसु बहको आँसु सकाउन देऊ, बहको भनेको आँखाको आँसु सकाउन देऊ, नभन लोग्ने मान्छे भएर रुनुहुन्न रे, मर्दको छोरोले आँसु झार्नुहुन्न रे, कारण मेरो किलकिले सधैँ सुकसुकाइरहन्छ, गह भरिएर आँसु पोखिरहन्छ। सायद तपाईँलाई थाहा छ होला गीत कसले गाएको भनेर है। तर यो गीतले एउटा हाम्रो समाजको चित्रलाई यसले प्रतिबिम्ब गर्छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ पुरुषहरू के गर्नुहुन्न, रुनुहुन्न, होइन। पुरुषहरू चाहिँ जहिले पनि भित्र जे भए पनि बाहिर के गर्नु पर्यो, मैले सबै कुरालाई ह्यान्डल गर्न सक्छु, मैले सबै कुरालाई ठिक पार्न सक्छु, म असल छु, म राम्रो छु भनेर त्यो देखाउनु पर्यो भन्ने एउटा यो व्यक्तिले चाहिँ, यो लेखक, यो सङ्गीतकारले चाहिँ, गीतकारले चाहिँ एकदम असल प्रकारले व्यक्त गरेको छ। मैले गीतको यहाँनिर यो उ गर्न खोजेको होइन, तर यो गीतले चाहिँ हाम्रो समाजलाई पनि प्रतिबिम्ब गर्छ। अनि पुरुष मात्रै होइन, बढ्दै गर्दा हुर्किँदै गर्दा हामी सबैजना ठुलो मान्छेहरूले चाहिँ आफ्नो अभिव्यक्तिहरू, मनको अभिव्यक्तिहरू पोखाउनुहुन्न है भन्ने चाहिँ हामीले सानैबाट पनि सिक्दै आएका हौँ। उदाहरणको लागि एउटा नानी लडिहाल्यो भने, नानी रुन थाल्यो भने हामी के भन्छौँ? हे नरु नानी, ठुलो मान्छे पनि रुनुहुन्छ र, तिमी त ठुलो मान्छे हो नि, होइन र? हाम्रो अभिव्यक्ति कस्तो हुन्छ? हामीले चाहिँ हाम्रो मनका कुराहरूलाई पोखाउनु हुँदैन है, पीडाहरूलाई चाहिँ हामीले गुम्साएर राख्नुपर्छ है, बाहिर चाहिँ अर्कै कुरा हामीले प्रतिबिम्ब गर्नुपर्छ है भनेर हामी साना नानीहरूलाई सिकाइरहेका हुन्छौँ। जब तपाईँ र म यो भजनमा फर्केर आउँछौँ, त्यसले त्यसको ठिक उल्टा कुरा हामीलाई भन्दछ। अनि धेरै पटक तपाईँ र म हाम्रो नेपालको कन्टेक्समा मात्रै होइन, तर हामी विश्वासी भएको नातामा पनि हामीहरूको सोच पनि यही हुन्छ कि हामीले चाहिँ हाम्रो मनका भावहरू, उदासीपनहरू देखाउनु हुँदैन, अथवा हाम्रो मनमा खिन्नता आयो भने, उदास आयो भने, हामीलाई एङ्जाइटी भयो भने चाहिँ हामी चाहिँ क्रिस्चियनै होइनौँ कि भन्ने पनि धेरै पटक कुराहरू हामी सुन्न सक्छौँ। धेरै क्रिस्चियनहरूले यो कुरा विश्वास गर्छन्, यो कुरा भन्छन् है। उनीहरूले चाहिँ हामी विश्वासी भएपछि अब सबै कुराहरू एकै पटकमा ठिक भइहाल्छ, नाम दाम आराम सबै कुरा असल भइहाल्छ, अब हामीलाई उदासीपन आउँदैन, अब हामीलाई एङ्जाइटीहरू आउँदैन, डिप्रेसनको कुरा आउँदैन, अब हामीलाई केही अप्ठ्यारो नै हुँदैन भन्ने कुराहरू भन्दैछौँ। तर जब तपाईँहरू बाइबललाई निहालेर हेर्छौँ भने परमेश्वरका एकदमै नजिकका प्रियजनहरू पनि यो घडीसम्म आफूलाई आफूलाई एकदमै तुच्छ ठान्ने अवस्थासम्म उनीहरू आइपुगेका छन्। उदाहरणको लागि तपाईँले एलियालाई लिनुहोस्। एलियाले भन्दछ, उस जब एलिया चाहिँ रानी इजाबेलबाट भाग्दै थिए, उसले भन्दछ, प्रभु मेरो ज्यानलाई तपाईँले लिनुहोस्, म अब सक्दिनँ, म सहन सक्दिनँ, म अरूहरूभन्दा म उत्तम छैन, मेरो प्राणलाई लिनुहोस् भनेर उस अन्तिम त्यो लाइफको त्यो अन्तिम पोइन्टसम्म ऊ आएको हामी देख्छौँ है। अयुबले के भन्दछ? जब उसको जीवनमा सङ्कष्ट आउँदछ, अयुबले के भन्दछ? हाय, म जन्मेको दिन नै किन तुइएन, म जन्मनुभन्दा म तुइएर किन गइनँ, म जन्मेको दिन अन्धकारमा किन परिणत भएन? उसले चाहिँ आफ्नो दिनलाई हेरेर त्यसरी आफ्नो त्यो जीवनको लोवेस्ट पोइन्टमा ऊ पुगेको हामी देख्छौँ। अनि पावलले पनि, पावल जस्तो व्यक्तिले पनि भन्दछ, प्रभु अब मलाई भयो है, सकेसम्म हुनसक्छ भने यो दुःख कष्ट धेरै भइसकेको छ। यहाँ विशेष गरी तपाईँ दोस्रो कोरिन्थी 1:8-9 हेर्नुहुन्छ भने म सहनै नसक्ने भइसकेँ, म थिचोमिचोमा परेको छु, अनि जीवनदेखि मैले हरेस, उसले एउटा शब्द युज गरेको छ, हरेस खाइसकेको छु। त्यो अभिव्यक्ति उसले दिएको छ। सो बाइबलमा हामी हेर्छौँ भने तपाईँ र मलाई सिकाएको भन्दा पनि पृथक प्रकारले हाम्रो विचारलाई, हाम्रो मनलाई, हाम्रो उदासीपनलाई, हाम्रो भावनालाई प्रभुमा ल्याउन चाहिँ यसले मोटिभेट गर्दछ, यसले चाहिँ हामीलाई सिकाउँदछ। त्यस कारणले गर्दाखेरि यो भजनबाट छोटकरीमा म तपाईँहरूको बिचमा तिनवटा कुरा राख्न चाहन्छु है। छोटकरीमा तपाईँहरूको बिचमा तिनवटा कुरा राख्न चाहन्छु। पहिलो चाहिँ यहाँनिर हामी यो भजनकर्ताको उदासीपनलाई हामी एकछिन हेर्नेछौँ, उसले ऊ कस्तो अवस्थाबाट गइरहेको छ। दोस्रो चाहिँ उसको कारण के छ, ऊ केले गर्दाखेरि चाहिँ ऊ चाहिँ एकदम उदास भइरहेको छ, ऊ चाहिँ आफ्नो जीवनको लोएस्ट पोइन्टमा पुगेको छ। तेस्रो कुरा चाहिँ अब उसले यहाँ के के गर्दछ त्यो उदासीपनबाट, त्यो लोएस्ट पोइन्टबाट माथि आउनको लागि। अब हामीमध्ये कतिजना यहाँ जवान भाइ बहिनीहरू छ, सायद तपाईँहरूले आफ्नो जीवनको त्यो एकदम लोएस्ट पोइन्ट देख्नु भएको छैन होला। एकजना व्यक्तिले के भनेका छन् भने जीवन भनेको यस्तो कुरा हो अरे कि त तपाईँ त्यो जीवनको त्यो भुमरी, त्यो आँधी, त्यो सङ्कष्टबाट भर्खर निस्किनु भएको छ, कि त तपाईँ त्यतिर जाँदै हुनुहुन्छ अरे। भनेको मतलब चाहिँ हामी सबैजना कहीँ न कहीँ जीवनको कुनै न कुनै अवस्थामा चाहिँ त्यो लाइफको लोवेस्ट पोइन्ट, औ भयो प्रभु मलाई, म सक्दिनँ भन्ने अवस्थामा भएर जान्छै जान्छौँ। सो त्यस कारणले गर्दा मलाई लाग्छ हामीले त्यो कुरालाई अनुभव गरे पनि नगरे पनि यो तपाईँ र मेरो लागि यसले तपाईँ र मलाई चाहिँ ढाँडस दिन्छ अनि आशा दिन्छ। सो तिनवटा कुराहरू, भजनकर्ताको उदासीपनको अवस्था, उदासीपनको कारण र यसको समाधानलाई हामी विचार गर्नेछौँ। पहिलो कुरा भजनकर्ताको प्राणको, उसले आफ्नो प्राण भनेको छ यहाँनिर उदासीपनको अवस्था। जब तपाईँ र मैले यहाँ 5 पदमा हेर्छौँ भने त्यहाँ स्पष्ट लेखिएको छ 5 पदमा, हे मेरो प्राण तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्। अनि त्यही कुरालाई उसले 6 पदमा पनि त्यही भनेको छ, अन्तस्करणमा मेरो मन उदास भएको छ। अनि त्यही कुरालाई फेरि उसले 10 पदमा 11 पदमा गएर पनि भनेका छन्, हे मेरो प्राण, एक्ज्याक्टली 5 पद जस्तै, हे मेरो प्राण तँ किन उदास हुन्छस् र तेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्। यहाँनिर मैले हेर्दै गर्दाखेरि उदास, नेपालीमा चाहिँ उदास भनेको छ, कति मैले पढ्दै गरेको ESV बाइबलमा चाहिँ क्यास डाउन भनेको छ है। तर यसको शाब्दिक अर्थ हामीले हेऱ्यो भने यसलाई अङ्ग्रेजीको अर्थ चाहिँ धेरै कुरा हुँदो रहेछ। उदासीपन भनेको के हो भन्दाखेरि चाहिँ तल्लो स्थानमा झारिनु, घोप्टो पर्नु, लड्नु आदि इत्यादि हुँदो रहेछ। तर हिब्रूको ठेट अर्थ चाहिँ जुन भाषामा चलाएको छ त्यसको ठेट अर्थ चाहिँ यो चाहिँ एकजना व्यक्तिले भनेका छन्, भेडा लड्नेसँग सम्बन्धित छ भनेर उहाँले भन्नुभएको छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब म गोठालो त होइन, मेरो घरमा भेडाहरू छैन, मलाई थाहा छैन एक्ज्याक्टली, तर मैले युट्युबमा पनि हेर्दाखेरि पनि मैले त्यो पाएँ, मैले इन्टरनेटमा पनि हेर्दाखेरि भेडाहरू जब ठुलो हुन्छ, उनीहरूको शरीर ठुलो हुँदै गर्दाखेरि उनीहरू चाहिँ ब्याकमा लड्यो भने चाहिँ उनीहरू चाहिँ उठ्न सक्दैनन् अरे। उनीहरूको पछाडि हो, उनीहरू इनकेस उनीहरू लडिहाल्यो भने त्यो भेडा मर्ने एकदमै सम्भावना बढी हुन्छ। किन भन्दाखेरि त्यो भेडा उत्तानो परेपछि आफै चाहिँ ऊ चाहिँ कहिले पनि उठ्न सक्दैन। अनि उत्तानो पर्दाखेरि चाहिँ उसलाई सास फेर्न गाह्रो हुन्छ, ग्यास भरिने हुन्छ। त्यसले गर्दाखेरि एकदम गर्मी समय छ भने झन् 1-2 घन्टामा मरिहाल्छ अरे।
त्यही भएर कसैले गएर उसलाई उठाउनु पर्छ अरे। त्यस कारणले गर्दा यहाँनिर चाहिँ यो भजनकर्ताले भन्न खोजेको हे मेरो प्राण त किन उदास छन् भन्न खोजेको चाहिँ यो नेपाली उदास जस्तो होइन। हामी उदास भनेको चाहिँ ओहो तिम्रो अनुहार कस्तो उदास देखेको छ, कस्तो न्याउरो देखेको छ जुन हामी भन्छौँ, त्यो शब्द होइन यहाँनिर। यहाँनिर भन्न खोजेको चाहिँ उठ्नै नसक्ने, जीवनको अन्तिम क्षणमै पुग्ने है। यो भेडा जसरी लड्दाखेरि ऊ उठ्न सक्दैन, उसको अब अर्को विकल्प छैन, अरूले नउठाएसम्म उसले केही पनि गर्न सक्दैन। त्यो अवस्थालाई चाहिँ यहाँनिर भजनकर्ताले भन्दैछ, हे मेरो प्राण त किन उदास छस् भनेको मतलब चाहिँ तँ चाहिँ जीवनको लोवेस्ट पोइन्टसम्म पुगिसकेको छस्, अब त्यहाँबाट अर्को कुनै विकल्पै देखिँदैन भनेर चाहिँ उसले भन्दैछ। त्यस कारणले गर्दाखेरि यहाँनिर मैले तपाईँलाई भन्न खोजेको चाहिँ यो भजनकर्ताको उदासीपनको अवस्था चाहिँ तपाईँ र मैले भने जस्तै ओहो मलाई साह्रै गाह्रो भयो भनेर यो सानोतिनो अथवा यो मुखको, यो अनुहारको सानो उदासीपन मात्रै होइन, तर यो चाहिँ जीवनको एकदमै अन्तिम क्षणसम्म ऊ आइपुगेको छ। उसले कतै आशा देखेको छैन, उसले कतै अरू कुनै कुराहरूमा उसले देखेको छैन। उसले सोध्दैछ मेरो प्राण चाहिँ लोवेस्ट पोइन्टमा पुगेको छ। हामीमध्ये कतिजना सायद त्यो पोइन्ट भएर गएका छौँ होला, गएका थियौँ होला, गइरहेका छौँ पनि होला, जान पनि सक्छौँ भविष्यमा है। त्यस कारणले विचार गर्नुहोस्, यहाँनिर भजनकर्ताले भन्न खोजेको अवस्था चाहिँ उसको उदासीपनको अवस्था चाहिँ सानोतिनो छैन, ऊ चाहिँ एकदमै गम्भीर अवस्था भइगएको छ। तर किन, यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले 9, 3 र 10 हेर्नुहुन्छ भने त्यहाँ तपाईँले पाउनुहुन्छ किन भजनकर्ताले यो प्रकारको अनुभव उसले गरिरहेको छ, किन ऊ चाहिँ एकदम कास्ट डाउन छ है, ऊ किन उसको चाहिँ अवस्था चाहिँ एकदम मरणतुल्य छ भन्दाखेरि यहाँ यसरी लेखेको छ, म मेरो परमेश्वर मेरो चट्टान म भन्दछु। अब उसले पकाउँदछ है, तपाईँले मलाई किन बिर्सनु भएको छ। पहिलो कारण चाहिँ उसले के भन्दछ भने म किन यो अवस्था भएर गइरहेको छु भन्दाखेरि चाहिँ उसले के अनुभव गरेको छ भने परमेश्वरले मलाई बिर्सेको छ है, परमेश्वरले मलाई त्याग्नु भएको छ। उसको अनुभव चाहिँ तपाईँले भजनमा हेर्दै गर्दाखेरि तपाईँले यहाँनिर मैले परमेश्वरलाई भरोसा गर्दिनँ भनेको छैन है। भजनकर्ताले अहिले पनि परमेश्वरमाथि भरोसा गरेको छ, उसको विश्वास डगमगाएको छैन। उसले घरिघरि भन्दैछ म परमेश्वरमा भरोसा गर्दछु भनेको छ। तर यहाँ हेर्नुहोस् त उसले के भनेको छ, तपाईँले मलाई किन बिर्सिनु भएको छ। यसको मतलब उसको परमेश्वरसँगको अनुभव चाहिँ रित्तो छ। उसले परमेश्वरलाई अनुभव गर्न सकेको छैन। परमेश्वर विश्वास गरेको छ, उसले परमेश्वरमा म मेरो परमेश्वर मेरो चट्टान भनेर उसले भनेको छ, उसलाई विश्वास छ, तर परमेश्वरको अनुभवलाई, परमेश्वरको नजिकतालाई चाहिँ उसले अनुभव गरेको छैन। तपाईँले मलाई किन बिर्सिनु भएको छ परमेश्वर? यो उसको भित्री उसको अनुभव हो यो है। त्यस कारणले गर्दा ऊ किन उदास छ, उसले किन आफ्नो जीवनलाई लोवेस्ट पोइन्टमा पुऱ्याएर देखेको छ भन्दाखेरि उसले के अनुभव गरेको छ भने परमेश्वर मसँग हुनुहुन्न अहिले, परमेश्वरले मलाई हेर्नु भएको छैन, परमेश्वरले मलाई त्यागिसक्नु भएको छ। अनि त्यस कारणले गर्दा उसले 3 र 10 पदमा एउटै कुरा भन्दछ, परमेश्वरले मलाई त्याग्नु भएको कारणले गर्दाखेरि अब मानिसहरूले मलाई के गरेका छन्, खिसी गरेका छन्। खोइ त तेरो परमेश्वर तँलाई किन बचाउन आएन भनेर शत्रुहरूले उसलाई घरि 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 भनेर गिल्ला गरिरहेका छन्। अनि यो दुईटा कारणले गर्दाखेरि परमेश्वर तपाईँ मसँग हुनुहुन्न, मैले तपाईँलाई अनुभव गर्न सकिरहेको छैन, तपाईँ कहाँ हुनुहुन्छ, म अभावमा छु, म सङ्कष्टमा छु, म गाह्रो अवस्थामा छु, तर तपाईँ मसँग हुनुहुन्न। त्यस कारणले गर्दा मानिसहरूले मलाई भनिरहेका छन् परमेश्वर तेरो परमेश्वर कहाँ छन्। धेरै पटक मानिसहरूले तपाईँ र मलाई यो कुरा गर्न सक्दछ जब हामी गाह्रो अवस्था भएर जान्छौँ। जब अस्ति भर्खर मैले एकजना साथीसँग कुरा गर्दै थियौँ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एकजना उहाँको साथी जन्मजात एकदमै धेरै वर्ष भयो प्यारालाइसिस भएको, तर उहाँले विश्वास गर्नुभएको छ अरे, तर उहाँको साथी परिवारले विश्वास गर्नुभएको छैन। अनि उहाँको परिवार जहिले पनि उहाँलाई के भन्छ अरे भने तिमी निको भएपछि मात्रै हामी विश्वास गर्छौँ, तेरो परमेश्वर तर निको बनाएपछि मात्रै हामी विश्वास गर्छौँ, तेरो परमेश्वर खोइ भन्ने कुरा उहाँले गर्नुहुन्छ अरे उहाँको परिवारहरूले। अनि यहाँ एक्ज्याक्टली यो खण्डमा पनि हामी हेर्छौँ भने यहाँनिर भजनकर्तालाई पनि त्यही भनिएको छ, तेरो परमेश्वर खोइ त, के गर्यो तेरो परमेश्वरले? अझ विशेष गरी यो खण्डको यो भजनकर्ताको कन्टेक्स्टमा हामी हेर्छौँ भने, पृष्ठभूमिलाई हेर्छौँ भने कतिजना के भनेका छन् भने यो भजन प्राय दाउदले लेखेको हुन सक्ला विशेष गरी। अनि कस्तो अवस्थामा भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहुन्छ भने विशेष गरी दोस्रो राजामा तपाईँले हेर्नुहुन्छ भने 16 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने दाउद राजाको आफ्नै जेठो छोरा अब्सालोमले चाहिँ दाउद राजालाई मार्न खोज्दछ।
है, दाउद राजाबाट चाहिँ राज्यलाई हत्याएर ऊ आफै राजा बन्दछ। अनि त्यो कुरा थाहा पाउने बित्तिकै दाउद राजा आफ्ना दुई चारजना बहादुरहरूलाई लिएर नाङ्गो खुट्टा, जुत्ता पनि लाउने अवस्था नभएर नाङ्गो खुट्टा चाहिँ भागेर जाँदछ। अनि आफ्नो अनुहार छोप्दछ लाजले, अनि नाङ्गो खुट्टाहरू डाँडाहरू हुँदै खोल्साहरू हुँदै ऊ लुक्दै हिँड्दछ। अनि त्यो अवस्थामा चाहिँ सायद यो गीत गाएको थियो होला भनेर कतिले भन्ने गर्छन्। भनेको मतलब चाहिँ दाउद आफैले पनि परमेश्वर तपाईँले मलाई बचाउन आउनु भएन भन्ने अनुभव गरेर चाहिँ यो खण्ड लेखेको हुनसक्छ। त्यति मात्र होइन, तपाईँले पछि गएर दोस्रो राजामा हेर्नुहुन्छ भने 16:8-11 हेर्नुहुन्छ भने दाउद राजा भाग्दै गर्दाखेरि आफ्नो छोराबाट ज्यान जोगाएर भाग्दै गर्दाखेरि एकजना सिमी भन्ने व्यक्ति आएर उसलाई खिसी गरेको छ। उसलाई चाहिँ दाउद राजालाई त्यहाँनिर चाहिँ भनेको छ, तँ उसले के भनेको छ भने, उसले के भन्दछ भने तँ बदमास, तँ हत्यारा है भनेर चाहिँ त्यो सिमी भन्ने व्यक्तिले चाहिँ दाउद राजालाई चाहिँ खिसी गरेको हामी देख्छौँ। अनि दाउद राजा भजनकर्ता आफै पनि यो एउटा गाह्रो परिस्थिति, यो एउटा परमेश्वरले मलाई छोड्नु भएको, परमेश्वरको चाहिँ टाढिएको अनुभव गरेर उसले लेख्दैछन्। त्यस कारणले गर्दा उसको हृदय एकदमै तल्लो पोइन्टसम्म पुगेको छ है। उदास शब्दले चाहिँ यसरी जस्टिफाई गर्दैन होला। त्यस कारणले गर्दाखेरि उसको हृदय चाहिँ, उसको मन चाहिँ ऊ आत्मिक रूपमा, ऊ मानसिक रूपमा चाहिँ एकदमै तल्लो स्तरसम्म ऊ पुगेको छ है। अनि त्यस कारणले उसले भन्दछ, हे परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले मलाई किन बिर्सनु भयो, मेरो हृदय चाहिँ एकदम उदासीन छ, म चाहिँ कास्ट डाउन भएको छ, मेरो हृदयभित्र चाहिँ एकदमै हलचल भएको छ, टर्मोइल, व्याकुल भएको छ, तपाईँ कहाँ हुनुहुन्छ भजनकर्ताले भन्दछ है। तपाईँ र म पनि यो बाटो भएर हामी गएको हुन सक्छौँ, जान सक्छौँ र जानेछौँ एक दिन है। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, हामी सबैजना पृथ्वीमा रहन्जेलसम्म यो बाटो भएर हामी गएका हुन सक्छौँ है, गइरहेका हुन सक्छौँ र जान पनि सक्छौँ एक दिन। तपाईँ र म परमेश्वरलाई भरोसा गर्दा गर्दै पनि उहाँको उपस्थितिलाई तपाईँ र मैले सधैँ झैँ महसुस नगर्न सकिएला। त्यो हुँदै हुन्छ भन्ने पनि छैन है। तपाईँ र मैले सधैँभरि परमेश्वरको उपस्थितिलाई नजिकबाट हामी महसुस गर्छौँ भन्ने पनि छैन। तर महत्त्वपूर्ण कुरा अन्तिममा अब यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ, यहाँनिर भजनकर्ताले कसरी समाधान गर्छ, हामी त्यसलाई एकछिन सरस्वती हेर्नेछौँ। तेस्रो कुरा, अब यो उदासीनताको, अब यो लोएस्ट पोइन्टको, यो अनुभवको समाधान के त? अनि एकजना पास्टर हुनुहुन्छ तिमोथी केलर, उहाँले तिनवटा कुराहरू भन्नुभएको छ, म तपाईँको बिचमा राख्न चाहन्छु। कसरी चाहिँ हामी विश्वासी, फेरि पनि हामी सबैजना विश्वासी, हामी यसलाई विश्वास गर्ने एकदम बलियो विश्वासी भए तापनि हामी जीवनको यो लोएस्ट पोइन्ट भएर हामी एक दिन जान्छै जान्छौँ है। हामीले फेस गर्नुपर्छै पर्छ, हामी छोरा मान्छे रुनुपर्छै पर्छ एक दिन, अथवा छोरी मान्छे पनि रुनुपर्छै पर्छ एक दिन, होइन? तर जाँदै गर्दाखेरि त्यो महसुस गर्दा भोग्दै गर्दाखेरि उहाँले के भन्नुहुन्छ, तिनवटा कुराहरू छन् हामीले गर्न सक्ने अथवा गर्नुपर्ने। पहिलो कुरा उहाँले के भन्नुभएको छ भने आफ्नो हृदय परमेश्वरमा खन्याउनुहोस्, पोख्याउनुहोस्, ल्याउनुहोस्। हेर्नुहोस् त, भजनसङ्ग्रह यसको 1 र 2 पदमा त्यहाँ के भन्दछ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले के गर्दछ, तपाईँको तृष्णा गर्दछ। पहिलो कुरा है, हामीले परमेश्वरको नजिकतालाई अनुभव गरे तापनि नगरे तापनि, हामी जीवनको लोएस्ट पोइन्ट भएर गए पनि नगए तापनि भजनकर्ताले के भन्दछ भने मेरो प्राणले तृष्णा गर्ने भनेको चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, उहाँ मात्रै हुनुहुन्छ। सो उसले आफ्नो हृदयलाई पोखाएको छ है, उसले आफ्नो अनुभवलाई पोखाएको छैन है। विचार गर्नुहोस्, मेरो अनुभव यो भयो त्यस कारण म यो गर्छु भनेको छैन। आफ्नो अनुभव भन्दा पनि ऊ सत्यताले ऊ चलेको छ। उसले के भन्छ भने मेरो अनुभव टुटेको छ, म पीडामा छु, म एकदमै लोवेस्ट पोइन्टमा छु, म लडेको छु, म उठ्न नसक्ने भएको छु, र पनि म मेरो हृदयलाई चाहिँ परमेश्वर खोज्नको लागि लगाउनेछु, म उहाँको लागि तृष्णा गर्नेछु। उसले आफ्नो हृदयलाई चाहिँ परमेश्वरप्रति पोखाएको छ है, उसले ल्याएको छ है। अनि यही कुरालाई भजनसङ्ग्रह 62 2:1 र 5 ले पनि त्यही भन्दछ। त्यहाँनिर भजनकर्ताले यही कुरा भन्दछ, मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ।
मेरो प्राणले अरू कतै विश्राम पाउँदैन, परमेश्वर मात्रै विश्राम पाउँदछ। हे मेरो प्राण, 5 पदमा, 62 5 पदमा, परमेश्वरमा मात्र विश्राम गर, है, परमेश्वरमा मात्र विश्वास गर, विश्राम गर। त्यसै कारणले गर्दा एकजना सन्त अगस्टिन भन्ने व्यक्ति हुनुहुन्थ्यो, 400 शताब्दीतिरको। उहाँले भन्नुभएको छ, हे प्रभु, तपाईँले मलाई आफ्नो निम्ति बनाउनु भएको छ र मेरो प्राण अथवा मेरो हृदय र हाम्रो हृदय तपाईँमा मात्र विश्राम नगरेसम्म यो चाहिँ शान्ति पाउँदैन, यो चाहिँ बेचैन भइरहन्छ। तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरमा आराम नगरेसम्म, विश्राम नगरेसम्म चाहिँ बेचैन भइरहनेछ, किनभने तपाईँले मलाई चाहिँ तपाईँको लागि बनाउनु भएको छ। त्यस कारणले गर्दा भजनकर्ताको पहिलो चाहिँ परमेश्वरप्रति पोखाएको छ हृदय, उसलाई परमेश्वरलाई खोजेको छ। अनि दोस्रो कुरा चाहिँ हामी यहाँ हेर्छौँ भने अलिकति यो काउन्टर इन्टुइटिभ भन्छ, यो अलिकति अनौठो लाग्न सक्ला। दोस्रो कुरा चाहिँ यहाँनिर भजनकर्ताले के गर्दछ भने आफ्नो उदासीपनलाई परमेश्वर अगाडि ल्याउनको लागि, हटाउनको लागि उसले के गर्दछ भने हृदयलाई आफूसँग होइन, तर आफूले चाहिँ हृदयलाई चाहिँ कमान्ड गरेको हामी देख्छौँ। बुझ्दै हुनुहुन्छ? हृदयले चाहिँ मसँग कुरा गर्ने होइन, तर उसले आफूले चाहिँ हृदयसँग कुरा गरिरहेको छ। उदाहरणको लागि तपाईँले हेर्नुहोस्, फेरि 5 पद हेर्नुहोस् त, यहाँ के लेखेको छ? हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? त्यसपछि के पाउनुहुन्छ तपाईँले त्यहाँ हेर्दै गर्दाखेरि? त्यसो उसले के भन्छ? तेरो आशा परमेश्वरमा राख। त्यो 5 पद र तपाईँले 10 पद हेर्नुहुन्छ भने त्यहाँनिर भजनकर्ताहरूले चाहिँ हे मेरो प्राण तँ किन उदास हुन्छस् भनेर भन्दै गर्दाखेरि चाहिँ उसले फेरि त्यसले त्यही टुङ्ग्याएको छ, प्रश्न त्यही गरेको छ, टुङ्ग्याएको छ। उसले चाहिँ आफ्नो हृदयलाई चाहिँ कमान्ड गरेको छ, आफ्नो मनलाई आफ्नो हृदयले चाहिँ डिक्टेट गर्ने होइन कि बरु हृदयलाई चाहिँ उसले चाहिँ के भनेको छ, तँ चाहिँ किन प्राणलाई भन्छ, तँ किन चाहिँ उदास छस्? उसले आफूले चाहिँ कुरा गरिरहेको छ यहाँनिर। त्यस कारणले गर्दा मैले भन्न खोजेको चाहिँ मनले मसँग होइन, आत्माले मसँग होइन, तर मैले चाहिँ मनसँग हृदयसँग चाहिँ गफ गरेको छु। यहाँनिर भजनकर्ताले त्यो भन्छ। त्यस कारण दोस्रो कुरा चाहिँ जब तपाईँ र मेरो जीवनमा उदासका कुरा आउँदछन्, सङ्कटका कुरा आउँदछन्, हामी अन्यल भएर जाँदछौँ, मलाई किन यो भन्ने कुरा आउँदछन्, दोस्रो कुरा हामीले गर्नुपर्ने चाहिँ तपाईँले चाहिँ आफ्नो हृदयलाई चाहिँ कमान्ड गर्नुहोस्, कुरा गर्नुहोस्। है, एकजना व्यक्ति हुनुहुन्छ, धेरै पुरानो 18-19 शताब्दीका व्यक्ति हुनुहुन्छ, पास्टर मार्टिन लोएल जोन्स भन्ने पास्टर हुनुहुन्छ। उहाँले चाहिँ यसको बारेमा के भन्नुभएको छ भने, उहाँले किताब पनि लेख्नु भएको छ, Depression its cause and cure भन्ने किताब उहाँले लेख्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने यो 42को 5 पदलाई लिएर कि कसरी चाहिँ भजनकर्ताले चाहिँ आफ्नो मनलाई कमान्ड गर्दछ, मनसँग उसले वार्तालाप कुरा गर्दछ भन्ने कुरा लिएर उसले के भन्दछ भने हामीले सिक्नुपर्ने पहिलो कुरा चाहिँ भजनकर्ताले गरेको कुरा हो। यो भजनकर्ताले के गरेको कुरा हो त्यसलाई हामीले सिक्नुपर्दछ। हामीले आफूलाई अथवा आफ्नो हृदयलाई आफ्नो हातमा लिनुपर्दछ, कन्ट्रोल गर्नुपर्दछ। तपाईँ आफूसँग कुरा गर्नुहोस्, आफूलाई नै सम्बोधन गर्नुहोस्। हामीले हाम्रो हृदयलाई अथवा मनलाई हामीसँग कुरा गर्न दिनुको सट्टा तपाईँले तपाईँको हृदयसँग वा आफैसँग कुरा गर्न सिक्नुहोस्। आत्मिकी उदासपनको मुख्य समस्या प्राय यही हो कि हामीले हाम्रो हृदयसँग कुरा गर्नुको सट्टा हामी हृदयलाई चाहिँ हामीसँग कुरा गर्न दिन्छौँ। के तपाईँले महसुस गर्नुभएको छ? उहाँ अझै भन्नुहुन्छ, के तपाईँले महसुस गर्नुभएको छ जीवनमा तपाईँको धेरै जसो दुःख तपाईँ आफैसँग कुरा गर्नुको साटो आफैलाई सुनेको कारणले गर्दा हो भनेको तपाईँलाई थाहा छ? उहाँले भन्नुहुन्छ। उदाहरणको लागि बिहान उठ्ने बित्तिकै तपाईँमा आउने विचारहरूलाई विचार गर्नुहोस्। तपाईँले तिनीहरूलाई सुरु गर्नुभएको होइन, ती विचारहरू तपाईँले सुरु गर्नुभएको होइन, तर मनमा विभिन्न कुराहरू आउँछन्, हिजोको कुराहरू, अस्तिको कुराहरू, नराम्रो कुराहरू आउँदछन् है। अनि ती कुराहरू तपाईँसँग कुरा गर्न थाल्छ, ती विचारहरू तपाईँसँग कुरा गर्न थाल्दछन्। तिनीहरूले हिजोको समस्यालाई फिर्ता गरेर म तपाईँको दिमागमा ल्याउँदछन्। तपाईँसँग कोही कसैले कुरा गरिरहेको छ, उसले भन्दछ। तपाईँसँग कसले कुरा गरिरहेको छ? तपाईँको हृदयले तपाईँसँग कुरा गरिरहेको छ। अनि उसले अझ अगाडि भन्दछ, अब यो मानिसको व्यवहार अथवा भजन सङ्ग्रह 42 को भजनकर्ताको व्यवहार चाहिँ यस्तो थियो। उसले भन्दछ आत्मालाई अथवा आफ्नो हृदयलाई, आत्मा भनेको हृदयलाई उसँग कुरा गर्न दिनुको साटो भजनकर्ता आफैले आफैसँग कुरा गर्न थाल्नुहुन्छ। उसले सोध्दछ भजनकर्ताले, हे मेरो आत्मा, तिमी किन निराश छौ? तँ किन हतोत्साही छस्? उसको आत्माले, यो यहाँनिर भजनकर्ताको आत्माले उसलाई दमन गर्न खोजिरहेको थियो, उसलाई कुल्चन खोजिरहेको थियो। तर भजनकर्ता उठ्छ र भन्छ यहाँनिर, ए आत्मा, तँ एकछिन चुप लाग, त मलाई सुन, म तँसँग कुरा गर्नेछु। अनि त्यसपछि भजनकर्ताले यो आफूले आफ्नो आत्मालाई भन्दछ, मलाई थाहा छ परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो, परमेश्वर आफूले कस्तो स्थानमा मलाई राख्नु भएको छ मलाई थाहा छ, तँ मेरो कुरा सुन, तँ मलाई सुन। अनि यसरी भजनकर्ताले आफूलाई व्यवस्था गरेर, शैतानको कुरालाई व्यवस्था गरेर, सम्पूर्ण संसारको कुरालाई व्यवस्था गरेर, आफ्नो हृदयलाई व्यवस्था गरेर उसले चाहिँ आफूसँग उसले कुरा गर्दछ, परमेश्वरको बारेमा दाबी गर्दछ। भनेको मतलब चाहिँ म धेरै कुरा भनेको छ होला, तर छोटकरीमा चाहिँ धेरै पटक हाम्रो हृदयले चाहिँ हामीलाई यो गर त्यो गर भनेर भन्दछ, होइन र? हाम्रो हृदयले हामीलाई के भन्दछ? तँ यस्तो, तँ त्यस्तो, तँ त्यस्तो, तैँले यो गरेनस्, तँ असफल भइस कुरा गरेनस्, तँ पापी, तैँले यो कुरा गरेस्। धेरै पटक हाम्रो हृदयले चाहिँ हामीलाई ती कुराहरू ल्याउँदछ। उदासीपनको, आत्मिक उदासीपनको एउटा प्रमुख कारण चाहिँ यही हो। यहाँनिर मार्टिन लोइड जोन्सले भनेअनुसार कि हामी चाहिँ भजनकर्ताले जस्तो हाम्रो आत्मालाई, हाम्रो हृदयलाई कमान्ड गर्नुको साटो हामी हृदय कुराको कुरा सुन्छौँ। संसारले यही भन्छ अहिले, होइन? तपाईँको हृदयलाई सुन्नुहोस्, त्यो अनुसार गर्नुहोस् भनेर हामीलाई सिकाउँदछ। तर भजनकर्ताले के भन्दछ भने, हे मेरो प्राण, तँ किन उदास, म तँसँग कुरा गर्दैछु। अनि त्यसै 5 पदको पछाडि गएर भजनकर्ताले भन्दछ, तेरो भरोसा परमेश्वरमा राख, तेरो भरोसा परमेश्वरमा राख। यही कुराहरूलाई एकजना मार्टिन लुथर भन्ने व्यक्ति हुनुहुन्छ, हामीलाई कतिलाई थाहा छ, मण्डली सुधारक। उहाँको बारेमा धेरै यो कुरा भनिएको छ। जब उहाँले मण्डलीमा सुधार ल्याउँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ मण्डलीमा चाहिँ उहाँलाई चाहिँ क्याथोलिक मण्डलीको लिडर्सहरूले चाहिँ उहाँलाई चाहिँ मार्नको लागि धेरै प्रयास गरेका थिए। अनि त्यस कारणले गर्दा उहाँलाई बचाउनको लागि चाहिँ उहाँको साथीहरूले चाहिँ उहाँलाई चाहिँ लुकाएका थिए, एउटा क्यासलमा, ठुलो क्यासलमा लुकाएका थिए। त्यति नै खेर चाहिँ मार्टिन लुथरले चाहिँ बाइबललाई पनि उल्था गर्दै थिए। अनि त्यो उल्था गर्दै गर्ने क्रममा चाहिँ कतिपटक चाहिँ मार्टिन लुथरले साँच्चै नै शैतान आयो जस्तो पनि कुरा गर्छन्, तर कतिपटक सपनामा आएको जस्तो पनि कुरा गर्छन् कति लेखकहरू भनेअनुसार। तर उसलाई जे होस्, उसलाई चाहिँ त्यो काम गर्दै गर्दाखेरि, त्यो क्यासलमा बस्दै गर्दाखेरि चाहिँ दुष्टले चाहिँ आएर उसलाई के भन्छ भने, यति ठुलो किताब लिएर आएर देखाएर तैँले गरेको पापहरू सबै यहाँ लेखिएका छन्, हेर त तँ कति असफल व्यक्ति, हेर त तैँले कति नराम्रो व्यभिचार गरेका छस्, पापका कुरा गरेका छस्, है, विभिन्न कुराहरू गरेका छस् भनेर एउटा ठेली ल्याएर उसको पापहरूलाई शैतानले देखाउँदछ। अनि मार्टिन लुथरले भन्दछ, अरू केही छ पापहरू, अरू कुनै पापहरू मैले गरेको पापहरू बाँकी छ भनेर मार्टिन लुथरले भन्छ। अनि शैतानले भन्छ, होइन, यति नै हो, तैँले गरेको पापहरू यिनै हुन्। अनि मार्टिन लुथरले एउटा पेन लिएर क्रस गरेर उसले भन्छ शैतानलाई, येशू ख्रीष्टको रगतले म अब मैले क्षमा पाएको छु, म शुद्ध भएको छु। म पापी थिएँ, मैले पाप गरेको छु, यी सबै कुराहरू मैले गरेको थिएँ, तर येशू ख्रीष्टको रगतले यी सबै अब मलाई क्षमा गरेका छन्। ए दुष्ट, तँ निस्केर जा, तँ हटेर जा। जब तपाईँ र मैले हाम्रो मनका कुराहरू सुन्छौँ नि, धेरैपल्ट यी कुराहरू आउँछ, होइन र? मैले हिजो यो गरिनँ, मैले त्यो गरिनँ, मैले यो गरेँ, मैले नराम्रो काम गरेँ, म असफल भएँ, यी सबै कुराहरूको आवाज चाहिँ दुष्टले तपाईँ र मेरो मनमा हालिदिन्छ। तर भजनकर्ताले के भन्छ? हे मेरो प्राण, त सुन। दुष्टलाई सुन्ने होइन, प्राण हृदयलाई पनि सुन्ने होइन, तर सुनाउने कुरा उसले गर्छ। त्यस कारणले गर्दाखेरि दोस्रो कुरा चाहिँ तपाईँ र मैले गर्ने चाहिँ जब हामी सङ्कष्टबाट जान्छौँ, हाम्रो हृदयलाई हामीले चाहिँ कब्जा गरेर हृदयसँग कुरा गर्नु खाँचो छ। तेस्रो अन्तिम कुरा चाहिँ कसरी हामी हाम्रो जीवनको कष्टहरूबाट जाँदै गर्दाखेरि, निराशपनबाट जाँदै गर्दाखेरि हामी समाधान पाउँछौँ भन्दाखेरि तेस्रो कुरा चाहिँ हाम्रो हृदयलाई सही कुरामा लगाउने, रिडिरेक्ट भन्छ।
हाम्रो हृदयलाई फेरि पनि सही कुरामा लगाउनु। उदाहरणको लागि यहाँनिर 5 पदकै तपाईँले 11मा 5 पद र 11 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर जब भजनकर्ताले हे मेरो प्राण तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस् भन्ने प्रश्न गर्ने बित्तिकै उसले के भनेको छ? तेरो आशा परमेश्वरमा राख। है, त्यही गरेर फेरि 11 पदमा गएर भन्दछ भजनकर्ताले, तेरो आशा परमेश्वरमा राख। उसले चाहिँ आफ्नो हृदयलाई चाहिँ उसको पन्छेर गएको अथवा टाढा भएर गएको हृदयलाई फेरि फर्काएर चाहिँ रिडाइरेक्ट गरेर चाहिँ उसले चाहिँ परमेश्वरमा ल्याउँदछ। त्यस कारणले गर्दा यहाँनिर भन्न खोजेको चाहिँ जब तपाईँ र मेरो मनमा हृदयमा चाहिँ त्यस्ता कुराहरू आउँदछन्, तपाईँ र मैले गर्नुपर्ने प्रमुख कुरा एउटा अन्तिम कुरा चाहिँ हाम्रो हृदयलाई सही स्थानमा ल्याउनु पर्दछ। अनि मानिसको हृदय चाहिँ कस्तो हुन्छ भने, तपाईँ बाइक चलाउनु भएको छ भने तपाईँलाई थाहा छ, त्यो बाइकको ह्यान्डल चाहिँ तपाईँ र मैले लगातार समाइरहनुपर्छ, होइन? अलिकति मात्रै हामीले गऱ्यो भने, त्यसलाई छोड्यो भने कि एका यता जान्छ कि अर्कोतिर जान्छ। है, हाम्रो भाइहरूले यहाँ गिटार बजाउनु भएको छ, त्यो गिटारको तार पनि त्यो ट्युन नगरेसम्म त्यो आफै राख्यो भने त्यो आफै आफ के हुन्छ, अफ हुन्छ त्यो, होइन र? त्यसलाई हामी बेला बेलामा ट्युन गरिरहनुपर्छ। मान्छेको हृदय पनि त्यही हो है। जब जब तपाईँ र मैले जसलाई सही ठाउँमा ल्याउँदैनौँ, ट्युन गरिरहँदैनौँ, यो चाहिँ अटोमेटिकली चाहिँ हामी चाहिँ बाहिर जाने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि तेस्रो कुरा चाहिँ भजनकर्ताले गरेको चाहिँ आफ्नो हृदयलाई रिडिरेक्ट गर्दछ सही स्थानमा। अनि जब हामी त्यो कुरा गर्दछौँ तब हामी यी कुराहरूबाट निस्कन सक्छौँ। त्यस कारणले गर्दा उदाहरणको लागि तपाईँ र मैले जब परमेश्वर तपाईँ र मलाई कसरी धर्मी ठहराउनु भयो, कसरी उहाँको पुत्रको रगतद्वारा तपाईँ र म धर्मी ठहराउनु भयो भने हामी जब हामी विचार गर्छौँ, हाम्रो हृदयलाई त्यहाँ लैजाउँदछौँ, हामी हाम्रो पुरानो पापमा बसिरहन सक्दैनौँ। किनभने हामीले विश्वास गरेका छौँ कि हामीले चाहिँ परमेश्वर येशू ख्रीष्टद्वारा चाहिँ अब म चाहिँ धर्मी भइसकेको छु, उहाँको रगतको कारणले गर्दा चाहिँ म धर्मी, मलाई उहाँले धर्मी ठहराइसक्नु भएको छ। भने जब तपाईँ र मैले हाम्रो हृदयलाई त्यहाँ लान्छौँ, हामी हाम्रो पुरानो पापमा, पुरानो गिल्टमा, दोषमा, हो मैले यो गरेँ भनेर हामी बस्नु पर्दैनौँ, हामी बसिरहँदैनौँ। जब तपाईँ र मैले विचार गर्छौँ कि परमेश्वर तपाईँ र मलाई कसरी दिनुहुँ पवित्रकरण हुनलाई, उहाँको स्वरूपमा बढाउँदै हुनुहुन्छ भनेर विचार गर्न सक्छौँ, विचार गर्दछौँ, तब तपाईँ र म जे जस्तो भए पनि म परिवर्तन हुन सक्छु, म मेरो जीवनलाई अगाडि बढाउन सक्छु भनेर हामी विश्वास गर्न सक्छौँ। जब तपाईँ र मैले हाम्रो हृदयलाई चाहिँ म परमेश्वरको छोराछोरी भइसकेको छु, उहाँको राज्य, उहाँको सन्तान भइसकेको छु, म धर्मीकरण भइसकेको, मलाई उहाँले चाहिँ अडप्ट गरिसक्नु भएको छ विचार गर्छौँ, तब तपाईँ र मैले चाहिँ हाम्रो मनमा हामीलाई भन्न सक्छौँ, हामी विश्वस्त हुन सक्छौँ कि परमेश्वर तपाईँ र मलाई उहाँको आफ्नै छोराछोरी जस्तै प्रेम गर्नुहुन्छ, मलाई सुन्नुहुन्छ भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ है। जब तपाईँ र मेरो हृदयलाई चाहिँ भविष्यमा म पुनरुत्थान हुनेछु, म चाहिँ ख्रीष्टसँगै म चाहिँ जीवित हुनेछु भनेर हामी विश्वास गर्छौँ, हाम्रो हृदयलाई लगाउँछौँ। ओहो म बुढो भइएला, मर्नु पर्ला, मेरो गाला च्याउरी पर्ला भन्ने चिन्ताबाट हामी मुक्त हुन्छ, होइन र? जब तपाईँ र मैले चाहिँ हामी चाहिँ येशू ख्रीष्टसँगै त्यो पुनरुत्थानको जीवनमा हामी जिउनेछौँ भनेर विश्वास गर्छौँ, हाम्रो हृदयलाई मनलाई त्यहाँ लगाउँछौँ, हाम्रो रूप स्वरूप हाम्रो कुराहरूमा हामी घमण्ड गर्दैनौँ। हामी एक्चुअली मर्नको लागि पनि हामी तयार हुन्छौँ हामी, है, किनभने हामीलाई थाहा छ हामी एक दिन पुनरुत्थान हुनेछौँ है। जब तपाईँले आफ्नो हृदयमा, आफ्नो हृदयलाई चाहिँ मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँले लगाउनुहुन्छ, तपाईँलाई आत्मविश्वास स्वतः आउँछ है, म अलरेडी स्वीकार गरिसकिएको छु, प्रेम गरिसकेको छु भन्नुको अर्थ चाहिँ भजनकर्ताले जसरी यहाँनिर आफ्नो मनलाई रिडिरेक्ट गरेर त्यो अवस्थामा जस्तो भए तापनि, गाह्रो भए तापनि, मर्ने अवस्था भए तापनि, ऊ चाहिँ एकदम जीवनको लोएस्ट पोइन्टमा पुगेको भए तापनि उसले चाहिँ आफ्नो मनलाई चाहिँ, आफ्नो हृदयलाई चाहिँ रिडिरेक्ट गर्दछ। त्यसरी जब तपाईँ र मैले हाम्रो मनलाई, हाम्रो हृदयलाई, प्राणलाई हामी परमेश्वरमा उहाँले गर्नुभएको काममा रिडिरेक्ट गर्दछौँ, हामी यी कुराबाट उम्कन सक्दछौँ। तर अन्तिम कुरा है, अन्तिम कुरा आज मलाई थाहा छ मैले धेरै बोलेको छु आज यहाँनिर, पास्टर हुनुहुन्न, त्यस कारण मलाई यो फ्रिडम छ। अन्तिम कुरा, तपाईँ र म के आफैमा यी सबै कुरा गर्न सक्छौँ त? अवश्य पनि सक्दैन है। एउटा अचम्म कुरा के छ भने यहाँनिर यो खण्डमा चाहिँ मैले पढ्दै गर्दाखेरि मलाई लागेको छ है, यो खण्डमा कहीँ पनि परमेश्वरले मलाई यसरी बचाउनुहुन्छ भनेर लेखिएको छैन हो, यहाँनिर भजनकर्ताले चाहिँ परमेश्वर मेरो चट्टान हुनुहुन्छ, उद्धारक हुनुहुन्छ भनिएको छ। तर परमेश्वर आउनुहुनेछ, मलाई बचाउनुहुनेछ, मलाई यसरी उहाँले चाहिँ उद्धार गर्नुहुनेछ भनेको कहीँ पनि लेखिएको छैन। अनि धेरै विद्वानले के भन्छ भने 42 र 43 भजन चाहिँ एउटै हो भन्दछन्। अनि 43 पनि हेर्नुहुन्छ भने 43को अन्तिममा पनि एक्ज्याक्टली त्यही शब्द चलाइएको छ, टुङ्ग्याएको छ, हे मेरो प्राण त किन उदास छस्, तेरो अन्तस्करणमा किन व्याकुल छस्, परमेश्वरमा भरोसा राख भनेर भनिएको छ। सो खण्डभरि नै यहाँनिर चाहिँ परमेश्वरले मलाई यसरी बचाउनु हुनेछ, उसरी बचाउनु हुनेछ भनेर भनिएको छैन। त्यसरी नै टुङ्गिएको छ यहाँनिर कि तेरो मन किन उदास छ, किन होला? यो खण्डले चाहिँ यो भजनकर्ताले चाहिँ एकजना व्यक्तिलाई देखाइरहेको छ जो चाहिँ यो खण्डमा लेखिएको सबै कुरा भएर गएको छ। उदाहरणको लागि यहाँनिर भजनकर्ता गहिरो पीडा भएर गएको छ, एकदमै दुःख भएर गएको छ, जीवनको लोवेस्ट पोइन्ट भएर गएको छ। त्यही कुरा मत्ती 26को 38 र 39मा गएर हेर्नुहुन्छ भने त्यहाँ एकजना व्यक्तिले प्रार्थना गरेका छन्। अनि उहाँले भन्नुहुन्छ, तब उहाँले तिनीहरूलाई, चेलाहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो, ए अघिकै खण्ड है, एकदम यो लोवेस्ट पोइन्ट, मेरो प्राण गहिरो शोकले के भएको छ, मरेतुल्य भएको छ। कसले भन्नुभयो प्रार्थना? कसले गर्नुभयो? येशू ख्रीष्टले गर्नुभयो। हेर्नुहोस् त, जीवनको लोवेस्ट पोइन्टमा पुग्ने व्यक्ति येशू ख्रीष्ट हुनुभएको छ। उहाँले भन्नुहुन्छ, मेरो जीवन, मेरो प्राण चाहिँ है शोकले गर्दाखेरि, उदासीनताले गर्दाखेरि मरेतुल्य भएको छ। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुनसक्छ भने यो कचौरा मबाट हटोस्। दोस्रो कुरा, भजनकर्ता परमेश्वरबाट त्यागिएको छ। तपाईँ कहाँ हुनुहुन्छ परमेश्वर? उहाँले यो भजनकर्ताले घरिघरि दुई तिनपल्ट यहाँनिर त्यो कुरा गरेको छ, खोइ त परमेश्वर। अनि यही कुरालाई तपाईँ हामी हेर्छौँ भने येशूले के भन्नुभयो? हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? तपाईँ कहाँ हुनुहुन्छ यो अवस्थामा? तपाईँले मलाई किन त्याग्नुभयो? अनि हामी हेर्छौँ भने भजनकर्तालाई यहाँनिर खिसी गरिएको छ, तेरो परमेश्वर तँलाई किन बचाएन? जब येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, मानिसहरूले के भने, त्यो चोरहरूले के भने, त परमेश्वरको पुत्र होस् भने आफैलाई बचा र हामीलाई पनि बचा। त परमेश्वरको पुत्र हो भने त्यहाँबाट ओर्लेर आइज अनि हामी तँलाई विश्वास गर्नेछौँ। येशू ख्रीष्ट चाहिँ यो भजनकर्ताले लेखिएको जीवनको सबै पक्षहरू भएर, सबै अनुभवहरू भएर जानुभयो अनि उहाँले विजय प्राप्त गर्नुभयो। हाम्रो आशा चाहिँ त्यही मात्रै प्रियहरू, हाम्रो भरोसा चाहिँ त्यही मात्रै हो कि हाम्रो परमेश्वर चाहिँ जीवनको लोवेस्ट पोइन्ट भएर जानुहुने, तिरस्कार भएको व्यक्ति, खिसीट्युरी गरिएको व्यक्ति, तर विजय प्राप्त, विजय परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामी पनि हाम्रो जीवनको हरेक अवस्थामा भजनकर्ताले भने जस्तै हामी जान सक्दछौँ अनि हाम्रो आशा त्यही नै हो।